Hello guys, welcome to my new video. अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ समथिङ बिहानको 7:30 बजेको छ। अनि म चाहिँ भर्खर उठेँ। अनि बाहिरको मौसम हेर्न सक्नुहुन्छ तपाईँ, आज त्यति गर्मी पनि छैन अनि चिसो पनि छैन, ठिक छ, मौसम मिडियम छ आज चाहिँ। अनि म चाहिँ अब उठेँ भर्खर, अब उठेर अलिकति फ्रेस सेस हुन्छु अनि त्यो पछि चाहिँ काममा जानु छ। अनि यहाँनिर किचनको हालत पनि हिजो रात त्यस्तै छोडिदिएको थिएँ। बाहिर पुरै ढोका सोका खोलेर गएको रहेछ। बाहिरको मौसम चाहिँ यस्तो छ यहाँनिर, हेर्न सक्नुहुन्छ। ठिक छ, मौसम आज राम्रो छ। यता पानी पनि परेको छैन, घाम पनि भएको छैन, ठिक्क मिडियम छ। अनि त्यस्तै हो। अरे राति ढिलो सुतेपछि ढिलो उठ्ने हुन्छ कि बिहान छिटै उठ्नुपर्छ भन्थेँ, त्यो पनि उठेन। अब ठिकै, अब टाइम छ अझै पनि। अनि यहाँ चाहिँ भाइको छ, यहाँ चाहिँ अब भाइ बस्छ, बस्नु भने दुई टेबल जो बस्दा नि भयो। अब ऊ चाहिँ पढ्छ क्या, अनि मेरो आफ्नो काम हुन्छ, उसको आफ्नो काम हुन्छ, त्यही भएर दुइटै अलग अलगै बसिन्छ हामी। त्यही छ। यो फेरि लाइटिङ बवाल पनि यो रुममा चाहिँ त्यो तिनवटा लाइटिङ झर्छ, त्यो त बढी छैन। अब यो रुममा चाहिँ लाइटिङ चाहिँ बवाल छ, त्यही हो। अनि यहाँनिर जिमको छ, जिम छ, बट अहिले हामीले चाहिँ कन्टिन्यू गरेको छैन। यति हो अलिक सानोतिनो। अनि यो चाहिँ मेरो यहाँ छ, अनि फेरि सेट भनेको छ, यो छैन। अनि यहाँनिर यो स्ट्यान्ड छ, यो अर्को स्ट्यान्ड छ, यहाँनिर मिनी स्ट्यान्ड, त्यो तपाईँको त्रिपल ट्राइपोडवाला छ यो, त्यही भएर ठिक छ। त्यही हो। अब चाहिँ म फ्रेस सेस हुन्छु, अनि टक्क फ्रेस भएर पछि तपाईँले पसल जाने बेला भेट्छु। र साथीहरू, म चाहिँ भर्खर फ्रेस भएर आएको, अनि म चाहिँ फ्रेस भएर नि नास्ता बनाएर अब नास्ता खानलाई रेडी हो। मैले यो अरू केही पाएको थिएन, करेन्ट थियो, अहिले करेन्ट बनाएँ, करेन्ट खाएर टक्क अब नास्ता सास्ता खान्छु। अनि त्यो पछि म पसल जान्छु। अनि यसो के कस्तो हुन्छ अगाडि बस्दै गर्नु होला, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। अनि जस्तो हुन्छ जे हुन्छ देखाउँदै। म चाहिँ अहिले पसल जान लाग्यो। यहाँनिर देख्न सक्नुहुन्छ यो शैलेश्वरी हस्पिटल। अहिले चाहिँ म दिपायल छु। एकछिन ल। सो अब म चाहिँ सिधै बजार पुगेपछि तपाईँहरूलाई देखाउँछु, त्यहाँसम्म चाहिँ वेट गर्नु होला। हाम्रो दिपायल बजार रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ठिक्क बजार एरियामा छु। अब तपाईँहरूलाई म पसल पुग्ने बित्तिकै पसलको अलिकति सिन देखाउँछु। यो चाहिँ दिपायल बजार हो। म चाहिँ ठिक्क पसल पुगेँ होइन, हाम्रो दाइ यहाँ बसिराख्नु भएको छ। मर्निङ मेरो दाजु, के छ? अब पसलमा बस्नुपर्छ। यस घाम चाहिँ अझ ठिक्क टाइममा लाग्यो। यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो पसलको बाहिरको भ्यू। ठिक छ, अब पछि बिस्तारै अगाडि के के हुन्छ देखाउँला। ल गाइज, अहिले चाहिँ साँझको 8 बजे। अब चाहिँ म पसल बन्द गर्न लाग्यो, अनि पसल बन्द गरेर अब रुम जान लाग्यो। अब चाहिँ पसल बन्द गरेर टक्क रुम जान्छ हामी। यो पसल छ। ल हाम्रो पसल नि बन्द भइसक्यो। ल दाइ, गुड नाइट। अरे हामी मोबाइल यहाँ खतरा हो नि त। ल अब चाहिँ यो राति पिपल्ला हाम्रो बजारको नाइट भ्यू छ। म चाहिँ अहिले अब टक्क जान लाग्यो रुम। हाम्रो दाइ चाहिँ अगाडि अगाडि गइरहेछन्, म पछि पछि छु। हजुर दाइ, के हो तपाईँ किन हिँडिरह, किन हिँडिरह? ठिक छ, राति परिसक्यो, अहिले चाहिँ क्लियर आउनु हुँदैन। ठिक छ, अब एक्कासी रुम पुगेपछि भेटौँला। अहिले यहाँको खालि सिन मात्र इन्जोय गर्नुहोस् तपाईँहरू। यहाँको नाइट भ्यू चाहिँ यस्तो छ। त्यही हो, बिहान आयो साँझ जानु हो होइन दाइ? अब ठिक छ, कुनै दिन त्यही हो, यस्तै चल्नुपर्छ।
जाने।
हाम्रो चाहिँ काला काला आइदिया छन् अहिले त, तर गोरा छन् रियलमा उनी। यसै हो, कोही कोही लाइट पनि पर्दैन क्या, अहिले त कालो कालो आयो होला। ल ठिक छ। यो चाहिँ हाम्रो शैलेश्वरी हस्पिटल। यहाँदेखि चाहिँ हाम्रो मेरो रुम जाने बाटो हो। शैलेश्वरी हस्पिटलको ठिक्क अपोजिट छ। त्यही हो, बिहानभरि काम गरेर, त्यही हो, बिहानदेखि साँझसम्म टक्क काममै हुन्छ। अनि आउने त्यो दिउँसो खाना खान आइन्छ। अनि अहिले यो टाइममा अब चाहिँ यहाँ आफ्नो अरू कामहरू छ, अनलाइन कामहरू चल्छ, अनलाइन कामहरू गर्छु बिस्तारै। त्यसको नि म पुरा देखाउँछु तपाईँहरूलाई के कस्तो हो। त्यो एउटा स्ट्रगल गर्नुपर्छ, स्ट्रगल नगर्नेसम्म चाहिँ केही हुन्न। म चाहिँ पुगेँ, बेल बजाउँछु, को छ? हेलो, कोही हुनुहुन्छ कि यो घरमा हुनुहुन्न? ओहो सर, कहाँ हो तपाईँ आज दिउँसभरि? हँ, मान्छे गायब भइदिने होइन आज यो मान्छे होइन। दुईचोटि म रुम आएँ, दुईचोटि आएँ, दुईचोटि देखेन कि यसलाई। हेर न, यो गर्लफ्रेन्ड भेटेर आए जस्तो छ आज। कल गरेँ, कल पनि नउठाइदिने वाला मान्छे हो कि यो। यो चाहिँ हाम्रो भाइ हो, मतलब हाम्रो नै मेरो भाइ हो यो। अनि के छ भाइ, हेलो भन्दैन? त्यो त अहिले हुन्छ क्लास रोकेको एकछिन, बिहाइन्ड the camera हुन्छ अरे, क्यामेरा पछिको उसमा चाहिँ। ल ठिक छ, भाइ पनि आएर रहेछ। अब यहाँनिर चाहिँ मेरो रुम छ। ल, यो चाहिँ मेरो रुम हो। अहिले त्यस्तो केही छैन, अलिअलि हो, यतिकै यहाँ छ। अब म यहाँ राख्छु हाम्रो मेन, तपाईँहरूलाई देखाउन सक्छु यहाँनिर रूपमै। ल, यो चाहिँ मेरो ब्याग, फोटो ब्याग छ। अनि यहाँनिर तपाईँको चाहिँ व्हाइट बोर्ड छ। अनि यो पछाडि अलिकति कोइट्सहरू छ। अनि यहाँनिर हाम्रो भगवान् छन्, भगवान् सबैको फोटो अल इन वान छन्। ठिक छ, तर अब फ्रेस फ्रेस हौँ अलिकति। अब थकाइ पनि लाग्यो, एकछिन रेस्ट रेस्ट गर्छु। अनि कति बज्यो त्यो अनुसारले अहिले 8:30देखि काम पनि छ, अनि काम गर्नुपर्छ। ठिक छ गाइस, सी you. Guys, भर्खर काम पनि सकियो। अब चाहिँ भाइ के गर्नु चाहिँ हेरौँ, केटोको के कस्तो प्रगति भएको छ। यहाँ खानासाना लगाएर छ। हेलो सर, के छ, खाना भयो त?
म खाना बनाउँदैछु। अहिले चाहिँ किचन टाइम हो मेरो। ओके, र भएसम्म भोलि पर्सिसम्म तपाईँलाई चाहिँ म खाना कसरी पकाउने होइन।
तेरो त्यो अहिले त मस्का नलगा होइन, तर आज बिहानभरि कहाँ थियो त्यो भन्नु मलाई पहिला।
बिहानभरि म कहाँ थिएँ, कहाँ यहाँ के अरू हेर्न पाइने।
गर गर, त्यो काट्दै भइसक्यो, सक्यो। अब ऊ चाहिँ उहाँ अब आफ्नो काम गरिरहेछ। उसले होइन आज बिहानभरि कस्तो के भन्नु, अब कलेज सकाएर कहाँ गएको थियो भन् त?
म चाहिँ कलेज सकाएर 1 बजी कलेज सकेर
ए भाइ, तेरो 1 बजी सकियो भने 10 बजी सकियो सुन।
10 बजी रुटिन दिएको तँलाई?
अहिले रुटिन देखाउँ भन्दा त नि यो कलेज सकेर गर्लफ्रेन्ड घुमाइदिने होइन। ल होइन, एसटिएको कलेजको कोही केटीहरू यो भिडियो हेरेपछि
मेरो 9 बजी चाहिँ ठ्याक्क 9:20मा थियो क्लास।
ए ल ठिक छ गाइज,
9:20।
ठिक छ, आजलाई चाहिँ यति नै। अब चाहिँ खानासाना बनाउँछौँ, हामी खान्छौँ अनि सुत्ने होइन भाइ। टाइम कति भयो भन्दा 9:21 भयो नि। अब भोलि त छिटै उठ्नुपर्छ यार बिहान होइन, भोलि टक्क बिहान निस्किनुपर्छ यसो वाकिङमा। त्यही हो, अब यति नै हो साथीहरू। अनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि थाहा छ अब सुरु सुरुमा भिडियो चाहिँ राम्रो त हुँदैन, धेरै मिस्टेकहरू हुन्छ, धेरै मिस्टेकहरू छ, मलाई थाहा छ त्यो। अब आफूले नै रियलाइज गर्छु। अब फर्स्टमा चाहिँ क्यामेरा होइन यस्तो हुन्छ कि पब्लिकमा क्यामेरा यस्तै समातेर हिँड्दा पनि अब के हो भनेर यस्तो नर्भस फिल हुन्छ कि के बोल्न लागेको कुरा पनि कहाँ हो कि के भन्नु कसो भन्नु के भन्ने भन्ने फिल आउँछ। तर केही छैन, बिस्तारै बिस्तारै हट्छ। अब एक एक गर्दै स्टेप स्टेप वाइजले अगाडि बढ्ने भन्ने कुराले मात्र रोकेर ठिक छ होइन भाइ। आज सुन्न मैले बनाएँ भिडियो होइन त्यहाँनिर, अब आफू यस्तो फिल आउने भयो यार, मान्छेहरू हुन्छ नि लिनुहुन्छ, मैले क्या सानो सानो बनाएको कि। अब बिस्तारै बिस्तारै गर्ला। ठिक छ, यति नै छ अहिले।
अब मेनली काम भने युट्युब चाहिँ भर्खर भर्खर सुरु गरे, तर एक्स्ट्रा अनलाइन कामको कन्फिडेन्सले मात्र यति गर्न सक्यो, होइन भाइ? ल ठिक छ साथीहरू, बाई, गुड नाइट होइन। अब सी you सुन, फेरि भेट्ला अर्को नयाँ भ्लगमा छिटै। अब डेली भ्लगिङ सकेसम्म डेली डेली अपडेटहरू दिने ट्राई गर्छु। अनि त्यसले के हुन्छ भने चाहिँ म अब आफ्नो हुन्छ नि एउटा कम्युनिकेसन स्किल पनि इम्प्रुभ हुन्छ, त्यसको साथसाथै अनि आफ्नो लाइफलाई एउटा बेटर वेतिर पनि धकेले जस्तो लाग्छ क्या मलाई चाहिँ। जब कि म आफ्नो सेयरिङ गर्छु, मलाई के लाग्छ भने चाहिँ अब आफ्नो जे अनि am I doing important work भन्ने हो क्या, मतलब कि म के काम गरिरहेको छु भन्ने कुरा चाहिँ याद दिलाउँछ एउटा क्यामेराले पनि। तपाईँहरू पनि सकेसम्म चाहिँ कन्टेन्ट क्रिएसन गर्न चाहनुहुन्छ भने चाहिँ वेट नगर्नुहोस् क्या। मैले पनि अब धेरै यार सोची सम्झेर वेट गरेर गरेर अनि फेरि अस्ति पनि त्यस्तो भएर रोकेको थिएँ। र अब चाहिँ होइन, ठिक छ, सक्सेस चाहिँ हुनुपर्छ, स्ट्रगल गर्नुपर्छ, जे जस्तो भए पनि आफू जे हो बी रियल। अनि आफूले आफूलाई चिन्ने हो, कसले के भन्छ कस्तो भन्छ त्यो कुरा छोडेर आफ्नो लुक्स त्यो होइन क्या। तपाईँ 26-27 वर्षको एजमा भएपछि मान्छेले भन्दैन के के कस्तो छ, कस्तो यो पर्सनालिटी अनि यो ग्लो अप भन्ने कुरा त्यो सब यो हो। सिधै भन्छ कि त कति अर्निङ गर्छस्, तेरो इन्कम सोर्सेस कति छ भन्ने कुरा हो, त्यसले डिसाइड गर्छ। हस्, see you in next video. Okay, bye bye guys.